nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले भिन्न भिन्न समसामयिक विषयहरूलाई प्रमुख समाचार बनाएका छन्। संविधान सभा नियमावली संविधान सभामा समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान निर्माण प्रक्रिया अगाडि बढाउन तयार पारिएको संविधान सभा नियमावली सोमबार संविधान सभा बैठकमा प्रस्तुत गरिएको छ। यो नियमावली संविधान निर्माणको कार्यविधि हो भने नियमावली पारित भएपछि संविधान निर्माण प्रक्रिया सुरु हुनेछ। आवश्यक परे संविधान लेख्न गोप्य बैठक समाचारमा गोरखापत्र लेख्छ, नयाँ नेपालको खाका कोर्ने नयाँ संविधान लेखनका लागि आवश्यक पर्ने संविधान सभाको गोप्य बैठक बस्न सक्ने भएको छ भने विवादित विषयलाई जनमत संग्रह मार्फत टुङ्गो लगाउने व्यवस्था गरिएको छ। कानून उल्लङ्घन गर्नेमाथि कारबाही गरेरै छाड्ने समाचारमा सोही पत्रिका लेख्छ, उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले कानूनी राजको उल्लङ्घन गर्नेलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। व्यवस्थापिका संसदको सोमबारको बैठकमा सभामुखसँग समय लिएर बोल्नुहुँदै गृहमन्त्रीले सो धारणा राख्नु भएको हो। आयल निगम पम्प जुहारी समाचारमा कान्तिपुर लेख्छ, आयल निगमले गुणस्तर प्रमाणित नगरेको इन्धन पेट्रोल पम्पहरूले बिक्री नगर्ने भएका छन्। मिसावटयुक्त पेट्रोलका कारण बिग्रिएका सवारी धनीले पम्प समक्ष क्षतिपूर्ति माग्न थालेपछि व्यवसायीले यो निर्णय गरेका हुन्। मासिक 40 करोड नाफा समाचारमा सोही पत्रिका लेख्छ, नेपाल आयल निगमले असोजदेखि मासिक 40 करोड नाफा गरेको छ। अन्तर्राष्ट्रिय बजार अनुसार तेलको मूल्य समायोजन गर्न नसक्दा निगमले 3 वर्षमा 16 अर्बभन्दा बढी घाटा सहनु परेको थियो। अलैँची बुझाउन माओवादी दबाव अर्को समाचारमा सोही पत्रिका लेख्छ, माओवादीले सङ्खुवासभा जिल्लाको सभापोखरी गाविसका 3वटा वाडाका बासिन्दालाई अलैँची दिन दबाव दिएका छन्। माओवादीले जनयुद्ध कालदेखि नै अलैँची कब्जा गर्दै आए पनि गाउँलेले भने कुनै हालतमा अलैँची नदिने बताएका छन्। मैहु संसदीय दलको नेता समाचारमा नयाँ पत्रिका लेख्छ, वयोवृद्ध काङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले संविधान सभामा पार्टीको संसदीय दलको नेता आफै बन्ने उद्घोष गरेका छन्। सोमबार बसेको संसदीय दलको बैठकमा उनले आफू विरुद्ध उम्मेदवारी दिएर देखाउन अन्य नेताहरूलाई चुनौती दिए। हाम्रो कर तोकियोस् भन्दै धीरेन्द्रका छोरीहरूले निवेदन दिए समाचारमा सोही पत्रिका लेख्छ, पूर्व अधिराज कुमार स्वर्गीय धीरेन्द्र शाहका 3 छोरीले घर जग्गा कर निर्धारण गरी पाऊँ भन्दै काठमाडौँ महानगरपालिकामा निवेदन दिएका छन्। गणतन्त्र अघि राजपरिवार सदस्यको रूपमा सुविधा भोग गरिरहेका उनीहरूले परिस्थिति बदलिएपछि नागरिक सरह कर तिर्ने तत्परता प्रकट गरेका छन्। विमानस्थलमा राजदूतको बाध्यता हटो समाचारमा नेपाल समाचार पत्र लेख्छ, परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा र फर्कदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई तथा स्वागतका लागि नेपाल स्थित कूटनैतिक नियोगका प्रमुखहरूलाई उपस्थित गराउने प्रावधान हटाएको छ। हवस् त, आजलाई दैनिक राष्ट्रिय पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।
nepalnews.com.